मौसममा तातो तातो मोमो चाहिँ हाम्रो, फेरि मेरो यो मोमो चाहिँ एकदम फेभरेट पनि हो। तिमीलाई मोमो कतिको मनपर्छ?
मोमो मलाई मनपर्छ।
हो। लस्सी चाहिँ वाउ नै छ है। मिठो छ मोमो?
यिनीहरूले मोमो खान्छ।
मिठो छ।
अनि कन्टिन्यू भिडियोलाई।
अचार मिठो रहेछ है आज त। हो, अस्तिको कस्तो मिठो लटक्क राम्रो थियो। अचार मिठो छ। आजको मोमोको अचार चाहिँ झोलपानी तन्द्रङ जिन्दगी लन्द्रङ रहेछ।
अन्त लस्सी खाइसक्यो त दिदी? मलाई थाहा छ नि तपाईँलाई अस्ति भर्खर मलाई रुगा लागेको। फेरि लाग्छ होला है?
लाग्दैन होला।
त्यो पानीपुरी यहीँ ल्याइदिएको हुन्थ्यो नि दिदी। पानीपुरी यहीँ ल्याइदिएको हुन्थ्यो नि है।
अब यो माथि पानीपुरी?
अँ के, एक प्लेट भए पनि खाने क्या। ऊ प्लास्टिक हालेर पन्जा हालेर दिँदो रहेछ क्या।
त्यही हो, सबै ठाउँ त्यस्तै हुन्छ।
होइन, दिँदैन नि कहाँ सबै ठाउँमा।
त्यो त पानीपुरी पनि खाने भनिदिइरहेको छ गाइस। के हो, कत्रो पेट छ मान्छे भने सानो सानो, पेट चाहिँ ठुलो छ क्या।
तर मोमो पनि अस्ति जस्तो मिठो छैन नि।
मलाई त यो अचार मिठो लागेन।
मोमो पनि अस्ति जस्तो मिठो छैन।
एउटा बढी मोमो खाएको है साथीहरू मैले, बहिनीले खाइसक्यो नि। मलाई चाहिँ लस्सीमा हुन्छ नि यो नट्स, के भन्छ यसलाई?
नट्स।
अँ, यो चाहिँ एकदम मिठो लाग्छ क्या। एकदम मिठो।
काजु त हो यो।
काजु अनि ओखर पनि हुन्छ।
किसमिस।
काजु त छैन यहाँ त।
किसमिस।
यो रातो चाहिँ के हो त?
यो रातो त मलाई मन परेन।
मलाई त मन पऱ्यो यो त। किसमिस बरु त्यति मन पर्दैन। यो रातो चाहिँ के हो?
ए, एउटा कुरा भनौँ?
भनौँ।
हो के? के अरे, बिहाबाट पिकनिक जाँदैछ अरे, हामी पनि सोधेर जाऊँ न।
गए पनि जाऊँ।
पैसा तिर्नुपर्छ होला, पैसा तिर्यो भने पनि जाऊँ न। तर सबै अपाङ्ग हुन्छ।
टाढो?
खै उता कता पो जाने भनेको थियो? के अरे? चोभार। ए, चोभार अरे?
अस्ति हामी गएको होइन त्यहाँ भनेको?
मूलपानी।
फाइनली गाइज, म चाहिँ जावलाखेल सेन्ट जेभियर स्कुल बास्केटबल कोर्टमा आइसकेको छु साथीहरू। हाम्रो चाहिँ आज बास्केटबल ट्रेनिङ हुँदैछ है। ल, ल, ल।
कति मिनट खिच्नु? कति?
यस्तो गर त, हात यस्तो गर त। कस्तो राम्रो हात छ हाम्रो।
दिपकलाई हराउने।
बास्केटबल ट्रेनिङ सिद्धिएर यहाँ चाहिँ सानो छलफल हुँदैछ है।
देखाउनु।
छलफल हुँदैछ हाम्रो चाहिँ यहाँ। कस्तो राम्रो छ हात। के गर्नु?
म त हेरेकै छैन त्यो फोटो।
ए, आज अलि एकदम चिसो छ, मौसम एकदम चिसो छ।
फोटो पनि छ अनि यस्तो हेर्छु यार।
हाम्रो भरत दा डल्लो परिराख्नु भएको छ चिसोले।
मलाई फेरि थाहै
आज धेरै जाडो छ। भरत दाई, ओ भरत दाई, तपाईँलाई के जाडो भयो?
बहुत जाडो भइरहेको।
अनि डल्लो पर्नु भएको छ त।
चिया खुवाउ न।
कस्तो चिसो भइरहेको।
म भ्लगमा नाचिदिन्छु, चिया खुवाइदिए त।
लु नाच्नु त।
ज्याकेट लाउनु मेरो त।
अनि त्यो बस्ने ठाउँमा फेरि
ल। हाम्रो चाहिँ बास्केटबल ट्रेनिङ सिद्धिएर चाहिँ यहाँ चिया प्रोग्राम छ अब आज।
धेरैजना अपाङ्ग क्या यार हिमालयमा त। चाहिँ ठक्क पुग्यो होइन, अनि उमा पुगेर अनि त्यसपछि सेकुवा खान जाने होइन, ल सेकुवा खान जाने, भित्र लुगा लाएर निस्केको त जिममा।
ल गाइज, आजको प्रोग्राम चाहिँ सिद्धियो हाम्रो, अब घर जाने। ल, यो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु भने चाहिँ नभुल्नु होला। राति भइसक्यो, अब त घर जाने।